लुम्बिनी प्रदेश स्थापनाको आठौं दिवस उत्सवको रूपमा मनाइएको छ। प्रदेश सरकार र प्रदेश सभाले संयुक्त कार्यक्रमको आयोजना गरेर स्थापना दिवस उत्सवको रूपमा मनाएको हो। एक रिपोर्ट।
लुम्बिनी प्रदेश स्थापनाको आठौं दिवस उत्सवको रूपमा मनाइएको छ। प्रदेश सरकार र प्रदेश सभाले संयुक्त कार्यक्रमको आयोजना गरेर स्थापना दिवस उत्सवको रूपमा मनाएको हो। प्रदेश सभा परिसर राप्ती उपत्यका देउखुरीमा भव्य रूपमा आयोजना गरिएको दिवसको मूल समारोहमा विभिन्न समुदायको झाँकी प्रदर्शन गर्नुका साथै मन्त्रालय स्टलहरू राखेर सरकारले गरेका कामहरू सार्वजनिक गरिएको छ। प्रदेशलाई बलियो र स्थापित बनाउन संविधानले दिएको अधिकारको पूर्ण कार्यान्वयन नै आजको आवश्यकता रहेकोमा जोड दिएको छ। संघीय शासन व्यवस्था लागू भए पनि प्रदेशलाई बलियो बनाउने सवालमा संघीय सरकारले अधिकार प्रत्यायोजन गर्न ढिलाइ गर्न नहुनेमा जोड दिएको हो। तीन तहको सरकार मध्ये प्रदेश संघीयताको बलियो आधार भएको संघीय शासनलाई बलियो बनाउन प्रदेशलाई अधिकार सम्पन्न बनाउनु पर्नेमा वक्ताहरूको जोड रहेको छ। लुम्बिनी प्रदेश स्थापना दिवसको उद्घाटन गर्दै प्रदेश प्रमुख कृष्णबहादुर घर्तीले जनता बलियो हुने शासन व्यवस्था नै संघीय शासन व्यवस्था भएको बताउनुभयो। उहाँले जनताको सेवकको रूपमा जनप्रतिनिधि रहेको भन्दै जनताभन्दा माथि कोही नहुनेमा जोड दिनुभयो।
लुम्बिनी प्रदेशको जस्तो धार्मिक क्षेत्रमा सशक्तता अरू प्रदेशमा छैन। छ भने एकलौटी रूपमा कुनै धर्मको अलि बढी बाहुल्यता हाली मुहाली हुन सक्छ। यहाँ चाहिँ धेरै प्रतिस्पर्धा छ र योलाई पनि यो तीनवटा कुरालाई ध्यान दियो भने प्रदेशको शासन सत्ताबाट सशक्त रूपमा अगाडि बढ्नुभयो भने यहाँहरूको भलो नै होला भन्ने मलाई लाग्छ।
मुख्यमन्त्री चेतनारायण आचार्यले तीन तहका सरकारका बीचमा प्रदेशलाई अब्बल बनाउन सक्ने गरी लुम्बिनी प्रदेशले उदाहरण दिन सफल भएको बताउनु भएको छ। प्रदेश सरकारको उपादेयता र औचित्य काम गराई इमान्दारिता, सुशासन, सेवा प्रवाह एवं स्थायित्व प्राप्त सरकारबाट मात्रै दिन सकिने बताउनुभयो। मुख्यमन्त्री आचार्यले सरकार तीन तहका सरकारका बीचमा अब्बल बन्न सक्छ भन्ने उदाहरण प्रदेशका धेरै कामहरूले दर्शाएको बताउनुभयो। 7 वर्षको अवधिमा प्रदेशसभा र प्रदेश सरकारबाट करिब 110 को संख्यामा कानूनहरू निर्माण भएको जानकारी दिनुभयो।
जनताको तीव्रतर विकासको चाहना र सरकारप्रतिको अपेक्षाको उच्च सम्मान गर्दै प्रदेश सरकारका हरेक निर्णय र काम कारबाहीलाई पारदर्शी, जवाफदेही, नतिजामूलक एवं मितव्ययी बनाउने हाम्रो प्रतिबद्धता समेत आजको दिनमा म पुनः दोहोर्याउन चाहन्छु।
सभामुख तुलाराम घर्ती मगरले प्रदेश तह संघीयताको नयाँ संरचना भएकाले यसको स्थायित्वको लागि सबैले प्राथमिकतामा राख्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। नेपाली कांग्रेसका दल नेता तथा पूर्व मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले प्रदेशलाई अधिकार सम्पन्न बनाउन संघीय सरकारले ध्यान दिनुपर्ने बताउनुभयो।
कि हाम्रो लुम्बिनी प्रदेशमा यहाँको महत्त्वपूर्ण बासिन्दा मध्येमा तराईका थारू समुदाय, तराईका मधेसी समुदाय, पहाडका कछारे समुदाय र मगर समुदायहरू लगायत सम्पूर्ण अल्पसंख्यक समुदायहरूको उपस्थिति छ हाम्रो समुदायमा, हाम्रो प्रदेशमा। त्यसैले गर्दा यो प्रदेश एक खालको भन्ने हो भने विविधताले भरिएको, सामाजिक विविधता, सांस्कृतिक विविधता, धार्मिक विविधताले भरिएको प्रदेश हो। त्यसैले गर्दा सङ्घीय शासन प्रणालीलाई हामीले आत्मसात गर्नुपर्ने आवश्यकता समाजको संरचनाले पनि हामीलाई दिएको छ।
प्रतिपक्षी दलका नेता तथा पूर्व मुख्यमन्त्री जगबहादुर महराले समृद्ध प्रदेशको लक्ष्य प्राप्त गर्न सबैको बीचमा साझा प्रतिबद्धता चाहिने बताउनुभयो।
हामीले यो प्रदेशलाई समृद्ध प्रदेशको रूपमा, आत्मनिर्भर प्रदेशको रूपमा, विकसित प्रदेशको रूपमा, गतिशील प्रदेशको रूपमा स्थापित गर्दै अगाडि लाने प्रयास गरेका छौँ। धेरै ऐनहरू बन्न बाँकी छन्। कतिपय बनेका ऐनहरूमा पनि यो प्रदेशलाई सहज ढङ्गले अगाडि बढाउनको निम्ति केही ऐनहरूमा संशोधन गर्न अझै बाँकी छ।
पूर्व मुख्यमन्त्री कुलप्रसाद केसीले प्रदेश सरकारले आफूलाई अब्बल साबित गर्न अझै ऐतिहासिक कामहरूलाई अघि बढाउन आवश्यक रहेको धारणा राख्नुभयो।
प्रदेशलाई स्थायित्व दिनका निम्ति र यसको अधिकार सम्पन्न बनाउनको निम्ति तपाईँहरू प्रत्यक्ष रूपले र हामी अब राजनीतिक आफ्नो ठाउँमा भए पनि परोक्ष रूपले यसलाई जन्माएको हिसाबले हुर्काउने दायित्वबाट म विचलित हुने छैन। म मुख्यमन्त्रीलाई सहयोग गर्न तयार छु। तपाईँहरूले कुन ठाउँमा कुन परियोजना, किनकि हामीले यहाँ धेरै सपना बुनेका छौँ।
नेकपा एमाले संसदीय दल उपनेता भोजप्रसाद श्रेष्ठले प्रदेश तहमा अझै उत्साह थप्न जरुरी रहेको बताउनुभयो। उहाँले राजनीतिक अस्थिरता हटाउँदै प्रदेशलाई विकासको लयमा अघि बढाउन सफल प्रयासको थालनी भएको बताउनुभयो।
जुन ढङ्गले सरकारले आफ्नो कामहरूलाई अग्रसारित गरेको छ, विकासहरूलाई आफ्नो लयमा फर्काउन खोजेको छ, यो प्रयत्न आज स्थानीय तहदेखि प्रदेश हुँदै सङ्घीय तहसम्म त्यो जागरणको रूपमा स्थापित छ। अब हामीले देशमा सुशासित ढङ्गबाट जनताका आधारभूत समस्याहरू हल गर्नेतर्फ भागभण्डाको राजनीति होइन, जनताको सरकारका विषय आज मुख्य एजेन्डा बन्नुपर्दछ।
प्रदेश स्थापना दिवसमा 11वटा विभिन्न झाँकीहरू प्रदर्शन गरिएका थिए, जसमध्ये सिद्धगंगा नगरपालिकाको सुरठी भैलो झाँकी पहिलो, पञ्चेबाजा झाँकी गढवा दोस्रो, झुम्रा नाच राप्ती गाउँपालिका र कारहरवा नाच राजपुर गाउँपालिकाले तेस्रो स्थान हासिल गरेका थिए। यस्तै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, स्वास्थ्य मन्त्रालय, उद्योग पर्यटन तथा यातायात व्यवस्था मन्त्रालय लगायतले स्टलहरू राखेका थिए। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यको अध्यक्षता तथा प्रदेश प्रमुख कृष्णबहादुर घरती मगरको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रमको सहजीकरण आन्तरिक मामिला तथा कानून मन्त्रालयका वरिष्ठ अधिकृत गंगाधर पाण्डेले गर्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।